अब फर्स्ट अफ थर्मोडाइनामिक्समा सुरुमा हामी के पढ्दै थियौँ? फर्म्स अफ
सर सोध्यो भने तिनवटै ल सोध्छ कि सर?
तिनवटै ल, दुईवटा ल, तिनवटै सोध्छ, जिरो, फर्स्ट, सेकेन्ड, तिनवटा च्याप्टर हो। फर्स्टबाट न्युमेरिकल नै सोध्छ,
न्युमेरिकल
यहाँबाट चाहिँ न्युमेरिकल नै सोध्छ।
न्युमेरिकल हुन्छ सर यसमा पनि?
न्युमेरिकल हुन्छ,
कति मार्क्स हुन्छ सर यसमा?
10-15 त्यस्तो सोधिरहन्छ, 15-20 पनि सोध्छ, तिनवटा दुईवटा।
5 मार्क्स
यो वास्तवमा न्युमेरिकलै विषय हो हुन्छ।
5 न्युमेरिकल भनेपछि
ओके, 1 नम्बरमा। अनि ए नम्बरमा हामी अस्ति के पढेको थियौँ?
इन्टरमोलिकुलर।
इन्टरमोलिकुलर। ल यो थोरै रिभाइज गरौँ अनि अगाडि बढौँ। के होला भन intermolecular energy?
त्यो vibration of molecule.
Vibration of molecule हैन। ओके, भाइब्रेसन अफ मोलिक्युल अलिक धेरै लेखिन है। भाइब्रेसन अफ मोलिक्युल मतलब मोलिक्युल्स चाहिँ ए आऊ बन्द गर्न आँट्यो, अब भर्खरै आऊ म पनि। ल मोलिक्युल्स चाहिँ के हुन्छ त, जतिखेर नि भाइब्रेट गरिरहेको हुन्छ, अनलेस कुन बेला चाहिँ भाइब्रेट गर्दैन त? अल the time है। यता हेर, मोलिक्युल्स जतिखेर नि भाइब्रेट गरिरहेको हुन्छ, तर कुनै कुनै बेला गर्दैन। कहिले गर्दैन भाइब्रेसन?
टेम्परेचर
कति?
0
0 केल्भिन है। 0 केल्भिनमा नो भाइब्रेसन, तर यो
पोसिबल छैन, अहिलेसम्म भएको छैन।
पोसिबल छैन, Not possible
यसमा चाहिँ छ सर।
भनेपछि यो चाहिँ 0 केल्भिन अहिलेसम्म ल्याबमा एक्सपेरिमेन्टल्ली पुग्नै सकेको छैन है। तर 0.00 खोज कति हो है गुगलमा, मलाई थाहा छैन। 0 पोइन्ट कतिवटा जिरोसम्म चाहिँ हामी पुगिसक्यौँ, तर ठ्याक्कै जिरो चाहिँ पुगेको छैन। त्यही भएर अब हामी के भन्छौँ त, सबै कुरामा भएको मोलिक्युलहरू जतिखेर नि रियलमा जे जे छन् नि त्यहाँभित्र मोलिक्युल हुन्छन् र मोलिक्युल चाहिँ जहिले पनि भाइब्रेट गरिरहेको हुन्छ। जिरो त पुगेको छैन भाइब्रेसन नहुने ठाउँ, भनेपछि जे पनि जे भित्र पनि ए गफ नगर, जे भित्र पनि मोलिक्युल्स चाहिँ के हुन्छ त भाइब्रेट गरिरहेको हुन्छ जतिखेर है।
सर हाइएस्ट बोइलिङ पोइन्ट कति छ?
के भन्यो?
Highest boiling point, highest temperature.
highest, ए हाइएस्ट टेम्परेचर त अब त्यो चाहिँ मलाई ठ्याक्कै थाहा छैन। हाइएस्ट टेम्परेचर त थुप्रैसम्म पुगेको होला, 5-6 हजार डिग्री सेल्सियस, अझ बढी पनि होला है, मलाई थाहा छैन। हाइएस्ट टेम्परेचर, लोएस्ट चाहिँ जिरो हो, हाइएस्टको अब जतिसम्म पुग्न सक्छौ त्यति भन्ने होला, नो आइडिया। हेरौँ है त हाइएस्ट टेम्परेचर तिमीहरूले हेर्दा नि हुन्छ, हाइएस्ट कतिसम्म एचिभ गरेको त ल्याबमा होइन?
मेटल चाहिँ अलिकति लिक्विड, अब धेरै बेला लिक्विड फर्ममा जान्छ, लिक्विड पछि ग्यासको स्टेटमा जान्छ, मेटल पनि जान्छ ग्यासको
जान्छ, मेटल ग्यासको स्टेटमा पनि जान्छ। प्लाज्मा स्टेट भन्ने हुन्छ, अझ लास्टै ततायो भने आयोनाइज हुन्छ सबै थोक, प्लस माइनस पुरै आयोनाइज हुन्छ स्टेटहरू एकदमै माथि माथि लिक्विड, सोलिड, लिक्विड, ग्यास तिनवटा स्टेट। ल ठिक छ। अब भनेपछि इन्टरमोलिकुलर इनर्जी बुझ्यौ, due to vibration of molecules. Intermolecular energy कसरी बढाउने त त्यसो भने? टेम्परेचर 0 केल्भिन हुँदा इन्टरमोलिकुलर इनर्जी कति? इनर्जी कति छ intermolecular? First bench, temperature 0 kelvin हुँदा इन्टरमोलिकुलर इनर्जी कति छ?
जिरो।
जिरो छ, छँदै छैन। यसलाई हामी युले डिनोट गर्छौँ है, ठिक छ नि? सो एट टेम्परेचर 0 हुँदा, ए फर्स्ट बेन्च भाइ, को भाइ हो? नबोल नि तिमी, किन बोलिरहेको? के भयो, के भयो, के भएको होइन? केही त्यस्तो के, किन किन त्यहाँबाट यहाँ आएर अनि के हो
अब सर लास्टमा भन्नु सर कोही बोल्दैन।
होइन? ल
जो बोल्छ भिडियोमा जान्छ।
टेम्परेचर 0 केल्भिन हुँदा इन्टरमोलिकुलर इनर्जी छैन हैन। अब इन्टरमोलिकुलर इनर्जी बढाउन के गर्नु पर्ला त?
टेम्परेचर
टेम्परेचर बढाउन। कुरो बुझ्यौ? सो ततायो भने इन्टरमोलिकुलर इनर्जी बढ्छ। पानी ततायो भने के बढेको त त्यो?
झन् छिटो भाइब्रेट हुन्छ होला।
झन् छिटो भाइब्रेट हुन्छ हैन। त्यही नै हो इन्टरमोलिकुलर इनर्जी भनेकै भाइब्रेसन अफ मोलिक्युल। सो पानी ततायो भने इन्टरमोलिकुलर इनर्जी बढ्यो पानीको हैन। सो हिट नभनौँ, हिट नभनौँ है, धेरै तातियो भन्दाखेरि इन्टरमोलिकुलर इनर्जी बढ्यो भनौँ पानी, ठिक छ, तताउँदाखेरि।
सो इन्टरमोलिकुलर इनर्जी टाइममा डिपेन्ड गर्छ है। र इन्टरमोलिकुलर इनर्जी इक्वल टु भन्ने फर्मुला छैन है, ठिक छ। इन्टरमोलिकुलर इनर्जीको ठ्याक्क फर्मुला छैन, यति हुन्छ भनेर निकाल्ने फर्मुला छैन है। तर हामीलाई के थाहा छ, यो फर्मुलामा टेम्परेचर हुनुपर्छ पर्दैन? फर्स्ट बेन्च यता हेर, टेम्परेचरमा डिपेन्ड गर्छ नि यो
टेम्परेचर एक्ज्याक्ट थाहा छैन, यसको डेरिभेटिभ फर्म त होला नि।
हो भनेपछि हामीलाई एक्ज्याक्ट त थाहा छैन, तर डिफरेन्स चाहिँ थाहा छ। जस्तै हामीले यसरी निकाल्न मिल्छ, यो फर्मुला हामी कहाँबाट आयो जाँदैनौँ है, डाइरेक्टली हामी के भन्छौँ, इन्टरमोलिकुलर इनर्जीको चेन्ज डिफरेन्स है, यो चाहिँ निकाल्न सकिन्छ। U2 minus U1, U चाहिँ कति हो निकाल्न सकिँदैन, तर कति बढ्यो त त्यो चाहिँ निकाल्न सकिन्छ है। फर्मुला के हो त? Specific heat at constant volume, ठिक छ। कन्सट्यान्ट भोल्युम भनेको स्पेसिफिक हिट क्यापेसिटी, तर अब भोल्युमलाई नै फिक्स गर्नु पर्यो है, म एकछिनमा बुझाउँछु। तर अनि टेम्परेचर डिफरेन्समा हेर है, यो फर्मुला थाहा हुनुपर्छ, डाइरेक्ट पढ्छौँ हामी यो फर्मुला। इन्टरमोलिकुलर इनर्जी टेम्परेचरमा डिपेन्ड गर्छ, थाहा पाइसक्यौ नि हैन, त्यो कुरा त थाहा भइसक्यो तिमीहरूलाई। सो यहाँ U2 minus U1 change in intermolecular energy change in टेम्परेचरमा depend गर्छ, तर यो स्पेसिफिक हिट बिचमा आउँछ, हामीले पढायो नि स्पेसिफिक हिट होइन, तर त्यो स्पेसिफिक हिट हामीले जुन पढाएको थियौँ त्योभन्दा यो अलिकति फरक स्पेसिफिक हिट हो। यसमा के भइरहेछ त, एउटा अर्को कन्डिसन छ। सुरुमा मलाई स्पेसिफिक हिट भने के हो त्यो भन्नु ल, कसले भन्छ?
1 डिग्री त्यो बढाउनको लागि
1 of mass by
1 किलो
KG त्यो मास बढाउनलाई कि एक जुल हिट बढाउनु?
1 degree.
1 केजी मासलाई 1 डिग्री सेल्सियससम्म, 1 degree Celsius rise temperature rise गर्नलाई कति एनर्जी चाहिन्छ त्यही।
1 degree सेल्सियसको temperature बढाउन।
जस्तै पानीको 1 डिग्री बढाउनु छ भने 42,000 जुल चाहिन्छ।
हो हैन। सो त्यो हामीलाई थाहा छ। जस्तै 1 किलो ल्याऊ जेको पनि हैन, सब्सटान्स 1 किलो हुनु पर्यो, यसलाई 1 डिग्री सेल्सियस बढाउन कति इनर्जी चाहिन्छ त्यही हो स्पेसिफिक हिट क्यापेसिटी। तर specific heat capacity at constant volume, अब अर्को कन्डिसन भयो, 1 किलो 1 डिग्री दुईटा कन्डिसन पहिलेदेखि थियो। अर्को कन्डिसन के हो त, भोल्युम एक्सपान्ड हुन नदिने। यो वाल चाहिँ के गर्ने त, यस्तो कडा बनाउने कि तताउँदाखेरि त भोल्युम बढ्न खोज्छ नि, बढ्न नदिने, अब कन्सट्यान्ट भोल्युममा राख्ने, ट्याक्कै भोल्युम फिक्स गरिदिने हैन, अनि 1 किलो लिने, 1 किलोलाई भोल्युम फिक्स गर्ने, तन्किन खुम्चिन नदिने, अनि त्यसपछि 1 डिग्री बढाउन कति जुल चाहिन्छ, फरक फरक क्या। जस्तै त्यस्तो भोल्युम बढ्दैन लिक्विडको कुरा गर्दा, तताउँदाखेरि त्यस्तो साह्रो बढ्दैन है, अलिअलि चाहिँ बढ्छ। जस्तै तिमीहरूले त्यो बोइलरमा पानी तताऊ, भरिभरि जस्तो बनाएर ततायो भने तात्दा चाहिँ बाहिर निस्किरहेको हुन्छ, उम्लेर अलिकति बाहिर निस्किरहेको हुन्छ, थोरै बढ्छ लिक्विडमा, तर ग्यासमा चाहिँ लास्टै बढ्छ। त्यही भएर कन्सट्यान्ट भोल्युममा छुट्टै हुन्छ स्पेसिफिक हिट क्यापेसिटी, कन्सट्यान्ट भोल्युममा छुट्टै हुन्छ, कन्सट्यान्ट प्रेसरमा छुट्टै हुन्छ हैन। कन्सट्यान्ट प्रेसर भनेको के हो? त्यही भएर छुट्टा छुट्टै प्रोसेसमा हामी छुट्टा छुट्टै स्पेसिफिक हिट क्यापेसिटी निकाल्छौँ है। तिमीहरूले पहिला पढाएको थियो आइसोब्यारिक, आइसोकोरिक, आइसो हुन्छ नि, प्रोसेस छुट्टा छुट्टै हुन्छ। अब यही 1 किलो 1 डिग्री बढाउन पनि भोल्युम फिक्स गर्यो भने छुट्टै आइदिन्छ, प्रेसर एउटै बनायो भने छुट्टै। प्रेसर एउटै चाहिँ कसरी बनाउने, जस्तै हेर है, अब इमेजिन गर, जस्तै ओके केही कुरालाई भित्र खाँदेर राखेको छ होइन, एउटा प्रेसर हुन्छ नि भित्रबाट बाहिर ढकेल्छ नि वालमा, ग्यासलाई खाँदेर राखेको छ बलुनमा भने त्यो ग्यासले बेलुनलाई ठेलाएको छ कि छैन? ततायो भने के हुन्छ, ग्यास सरी बेलुन के हुन्छ, एक्सपान्ड हुन्छ होइन। तर एक्सपान्ड हुन दिएनौ भने भोल्युम फिक्स गर्यौ नि, भित्र प्रेसर के हुन्छ त,
प्रेसर बढ्छ,
बढ्छ होइन। त्यो कन्सट्यान्ट प्रेसर भयो त भएन, त्यो प्रोसेस कन्सट्यान्ट भोल्युम हो, त्यो छुट्टै प्रोसेस हो। तर आनन्दले एक्सपान्ड गर्न दियौ भने प्रेसर के हुन्छ अब आनन्दले एक्सपान्ड भयो भने भन त
प्रेसर कम हुन्छ, कम हुन्छ सर, वालमा कम लाग्छ त बलुनको प्रेसर।
कम होला, ओके ओके,
नै सर, अझै बढी लाग्छ।
कहाँ बढी लाग्छ? बढी लाग्ने खासमा
के होला, के होला क्वेसन चाहिँ के हो भने, जस्तै कुनै पनि बेलुनभित्र के अरे हावा राखेको होइन, भनेपछि हावाले बेलुनको वालमा प्रेसर लगाइरहेछ होइन।
क्वेसन के हो?
अब ततायो बेलुनलाई कुनै तरिकाले नफुट्ने गरी है, ततायो, तिमीहरूलाई थाहा छ कि छैन पानी राखेर ततायो भने फुट्दैन बेलुन, चेक गर है।
फुट्दैन।
पानी राखेर ततायो भने फुट्दैन,
ए त्यो प्रेसरबाट पानी
तर फुट्दैन। ठिक छ, चेक गर है।
सर तातो पानीमा हाल्यो भने
तातो पानीमा होइन, पानी चिसो पानीमा, बेलुनभित्र चिसो पानी राख्ने अनि तताउने क्या आगोमै, ट्राई गर अनि होइन।
भित्र पानी हालेर बाहिरबाट राखेर।
ओके ल, भनेपछि अब तर एकछिनलाई हावा इमेजिन गर है, हावाले प्रेस गरिरहेछ बेलुनको वालमा, हो कि होइन? त्यही भएर त फुल्यो नि, प्रेस नगरे अब फुल्थ्यो? फुल्दैन थियो। सो एउटा प्रेसर छ नि, जति भयो नि मतलब भएन, एउटा प्रेसर छ। अब ततायो भने ग्यास त एक्सपान्ड हुन्छ, सो प्रेस गर्छ वाललाई, तर तिमीहरूले बाहिरबाट केही बाधा दिएनौ क्या, अब मजाले आनन्दले एक्सपान्ड गर्न पायो, जति एक्सपान्ड गर्न मन छ ग्यासलाई त्यति एक्सपान्ड गर्न पायो भने प्रेसर के हुन्छ? सेम हुन्छ कि बढ्छ कि घट्छ कि के हुन्छ?
कन्स्ट्यान्टमा भन्नु कन्स्ट्यान्ट।
प्रेसर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। किनभने बाहिरबाट रोकिदियौ भने एक्सपान्ड गर्न पाएन भने पो प्रेसर भित्र बढ्यो त होइन? आनन्दले एक्सपान्ड गर्न पायो भने त प्रेसर कसरी बढ्यो र? ग्यासलाई बाहिरबाट रोकेकै छैनौ, प्रेसर बढ्न पाएन।
सर एक टाइममा त गएर बलुन फुटिहाल्छ।
त्यो भोल्युमलाई सर
एक टाइममा गएर भयो,
त्यही त सर भयो।
भोल्युमलाई
त्यसपछि चाहिँ बढ्यो, घट्यो, सरी घट्यो है। फुटेपछि त फ्री भयो नि त, भनेपछि त झन् घट्यो क्या
प्रेसरै भयो।
प्रेसर वरिपरि जे छ त्यही भयो प्रेसर।
सर त्यो भोल्युमलाई एक्सपान्ड गर्यो भने त्यो प्रेसर कम हुन्छ, यदि एक्सपान्ड हुन दिएन भने भित्र प्रेसर बढ्छ,
हजुर हो, भोल्युम एक्सपान्ड आनन्दले फ्रिली भयो भने चाहिँ प्रेसर एउटै हुन्छ, एउटै है, कन्स्ट्यान्ट हुन्छ, सुरुमा जति थियो त्यति नै हुन्छ है।
कम हुन्छ, कन्स्ट्यान्ट हुन्छ।
तर तिमीहरूले बाहिरबाट रोकिदियौ भने बल्ल त ग्यासलाई गाह्रो भयो नि, अनि बल्ल त प्रेसर जेनेरेट भयो। रोक्दै रोकेनौ भने त प्रेसर खै जेनेरेट भएको होइन, ठिक छ। तर प्रेसर घट्छ पनि, प्वाल पारिदियो भने निस्किन्छ नि, त्यो भित्रको प्रेसरभन्दा बाहिरको प्रेसर त्यो फ्री भयो नि त कम्प्लिटली अब होइन। वालले जुन रोकेको थियो त्यो पनि रोकेन, अब प्रेसर घट्यो। कुरो बुझ्यौ? So constant volume process imagine गर्दा, एकछिन राख एकछिन, कन्सट्यान्ट भोल्युम प्रोसेस इमेजिन गर्दा कसरी गर्ने? कन्सट्यान्ट भोल्युम भने स्पेस फिक्स्ड, भित्र बेलुन राख्यौ तर बेलुन चाहिँ फलामको छ भनेपछि एक्सपान्डै हुन पाएन, भोल्युम सधैँ सेम भयो क्या, तन्किनै पाएन होइन। ततायो तर भोल्युम एक्सपान्ड हुन पाएन, त्यो constant volume process. Constant pressure process भनेको के हो त? ततायो भोल्युम आनन्दले एक्सपान्ड गर्न पायो क्या, जति थियो त्यतिमै। फेरि प्वाल पार्यो भने के हुन्छ त? सुरुमा वालले प्रेस गरेको पनि त्यो पनि रिलिज भयो नि त, प्रेसर घट्यो प्वाल पार्यो भने चाहिँ। कुरो बुझिराखौँ नि। ओके, भनेपछि स्पेसिफिक हिट क्यापेसिटी छुट्टा छुट्टै प्रोसेसमा छुट्टा छुट्टै हुन्छ। त्यही 1 किलो सब्सटान्सलाई 1 डिग्री बढाउन भोल्युम फिक्स गर्दा छुट्टै इनर्जी चाहिन्छ, प्रेसर फिक्स गर्दा छुट्टै इनर्जी चाहिन्छ है। कुरो बुझ्यौ? सो त्यही भएर यो सिभी लेखेको चाहिँ के हो? भोल्युम फिक्स गर्दाखेरिको है। र यो चाहिँ फर्मुला तिमीहरूले याद गर्नुपर्छ, ठिक छ।
Okay sir.
Internal energy टेम्परेचरमा depend गर्छ, सिधै भइहाल्यो हैन। U2 minus U1 equal to T2 minus T1। तर यहाँ बिचमा एउटा कन्स्ट्यान्ट आउँछ स्पेसिफिक हिट क्यापेसिटी, भ्यालु दिएको हुन्छ धेरै जसो है, यो भ्यालु दिएको हुन्छ।
Okay sir.
ग्यासको लागि यो भ्यालु तिमीहरूले याद गर्दा नि हुन्छ, खोजेर ल्याऊ तिमीहरूलाई होमवर्क। समथिङ कति छ, 700-800 कति छ आइडियल ग्यासको लागि है, 700-800 कति छ मलाई नि याद भएन, त्यही भएर खोजेर ल्याऊ। सो अर्को पनि स्पेसिफिक हिट क्यापेसिटी हामीले भेट्नै बाँकी छ। के रहेछ त अर्को स्पेसिफिक हिट क्यापेसिटी के होला त अब? कन्स्ट्यान्ट प्रेसरमा है। सिपी र सिभी पहिला पढाएको थियौ, सिपी र सिभी कतै भेटेको थियौ?
त्यो प्रुफ गर्नु
हो, गामा सिपी सिभी वाला हो, त्यही स्पेसिफिक हिट क्यापेसिटी हो, आर हो, त्यही नै हो है।
R equal to
त्यो are आउँदैन अहिले, आर भनेको त्यो सबै आइडियल ग्यासको लागि हो।
R भने आइडियल ग्यास।
यो सिपी सिभी सबै यो ग्यासको लागि, यो फर्मुला नै ग्यासको लागि हो है, ठिक छ। यसमा केही कन्फ्युजन छ? सो हामी इन्टरमोलिकुलर इनर्जीलाई यहाँ इन्ड गरौँ है। इन्टरमोलिकुलर इनर्जी भनेको भाइब्रेसन अफ मोलिक्युल्स, त्यही भएर टेम्परेचर जिरो हुँदा चाहिँ भाइब्रेसन रोकिन्छ, इन्टरमोलिकुलर इनर्जी जिरो। टेम्परेचर माथि हुँदाखेरि इन्टरनल, सरी इन्टरनल होइन है, नझुकिनु है, इन्टरमोलिकुलर, इन्टरनल इनर्जी छुट्टै हो, यो इन्टरमोलिकुलर इनर्जीको डिफरेन्स निकाल्ने फर्मुला चाहिँ छ। You equal to यति भनेर निकाल्ने फर्मुला हामी पढ्दैनौँ, डिफरेन्स निकाल्ने फर्मुला पढ्छौँ। Specific heat capacity at constant भोल्युममा depend गर्छ है, ठिक छ। र टेम्परेचर डिफरेन्स। ल
मैं
ल मेटिदिउँ। इन्टरमोलिकुलर इनर्जी यति हो। यसपछि हामी जान्छौँ के के इनर्जी थियो भन त फर्म्स अफ इनर्जीमा। अब के थियो? काइनेटिक। ओके, ल काइनेटिकमा म नोट पठाइदिन्छु है। जिरो लको गरौँ भनेको आफ्नै होमवर्क पनि उ भइरह, अलिकति बाँकी, धेरै त बाँकी छैन।
भोलि पर्सितिर पठाइदिए।
पठाइदिइहाल्छु। ल अब काइनेटिक, काइनेटिक त मैले तिमीहरूलाई भन्नु पर्दैन होला, काइनेटिक भन्नुपर्छ। काइनेटिक इनर्जी के हो? के हो kinetic energy?
Sir, the process of moving something.
के process of?
Sir, the process of moving something, the process of moving something, particle or object, is known as kinetic energy. The force used to.
Okay, ठिक हो है। सो तर हामी ठ्याक्कै भन्दा चाहिँ इनर्जीलाई चाहिँ कसरी भन्छौँ? क्यापासिटी होइन। जस्तै इनर्जी भनेको क्षमता, कतिको क्षमता छ त? इन्टरमोलिकुलर इनर्जी भनेको कुनै पनि मोलिकुल भाइब्रेट भइरहेको उसमा कतिको क्षमता छ त? जस्तै के निकाल्न सकिन्छ इन्टरमोलिकुलर इनर्जीबाट? जस्तै इनर्जी भनेको क्षमता हो, त्यसलाई युटिलाइज गर्न सक्नुपर्छ जुन इनर्जी भए पनि है। इन्टरमोलिकुलर इनर्जी युटिलाइज भएको देखाएको छौ
थाहा छ त सर, त्यो एटममा
केमा? ओके, एटोमिकमा चाहिँ हामी न्युक्लियर इनर्जी, न्युक्लियससम्म नपुगौँ है। इन्टरमोलिकुलर इनर्जी भनेको चाहिँ जस्ट तातो कुरा अघि हामीले भन्यौँ टेम्परेचरमा डिपेन्ड गर्छ भने तातो कुराबाट के निकाल्न सकिन्छ?
ग्यास
ओके, ग्यास। अनि त्यसलाई युजफुल इनर्जीमा कसरी लाने ग्यासको?
Steam engine
steam engine है, सबैभन्दा इम्पोर्टेन्ट। इन्टरमोलिकुलर इनर्जी भनेको पानी ततायो नि, पानीमा के छ त? तातो पानीमा इन्टरमोलिकुलर इनर्जी छ। त्यहाँबाट तातो पानीबाट बाफ, बाफबाट गएर इन्जिन चलाएर होइन मेकानिकल इनर्जी कुदायो नि, त्यो के युटिलाइज गरेर हामीले इन्टरमोलिकुलर इनर्जी युटिलाइज गरेर है, ठिक छ। त्यहाँ चाहिँ धेरै जसो इन्टरमोलिकुलर इनर्जी हुन्छ, त्यहाँ काइनेटिक कम हुन्छ, पानी कुद्या हुँदैन, ठिक छ। अब काइनेटिक इनर्जी, काइनेटिक इनर्जी भनेको कुदेको पानीको क्षमता, इन्टरमोलिकुलर इनर्जी भनेको तातो पानीको क्षमता, पानीको केसमा भन्नुपर्दा है। काइनेटिक इनर्जी भनेको कुदेको पानीको क्षमता। कुदेको पानी युटिलाइज गरेर देखाएको छौ?
मतलब
कुदेको पानीबाट केही निकाल्न सक्छौ?
मरेको पानी सर, घट्ट के छ?
कुदेको घट्ट भयो होइन, बिजुली निकाल्ने हाइड्रो पावर पनि भयो, ठिक छ।
घट्ट
कुदेको पानीबाट बिजुली निकाल्छ हाइड्रो पावर, कुदेको पानी भनेको पानीको काइनेटिक इनर्जीबाट होइन, कुदेको हावाबाट पनि निकाल्छन् विन्ड टर्बाइन होइन। सो हेर त, काइनेटिक इनर्जी, इनर्जी भनेको के हो त? क्यापासिटी। क्यापासिटी कुनै पनि कुदिरहेको फ्लुइडमा कति क्यापासिटी छ त्यसलाई हामी काइनेटिक इनर्जी भन्छौँ है, ठिक छ। सो कुदेको फ्लुइडमा के आउँछ अब? म्याथमेटिक्स। फ्लुइडको के हुन्छ त कुदेको फ्लुइडमा? आऊ आऊ आऊ, अब हामी फर्मुलातिर जाँदैछौँ है। कुदेको फ्लुइडमा के हुन्छ त्यसको? कुदेको र नकुदेकोमा के फरक हुन्छ?
कुदेकोमा एनर्जी गएर आउने,
इनर्जी हुन्छ होइन कुदेकोमा। सो के फरक छ त कुदेकोमा? के चाहिँ क्वान्टिटी फरक छ?
Sir, ऊ चाहिँ मुभमेन्टमा हुन्छ अनि सर मोलिकुलर मुभमेन्ट बढी हुन्छ, भाइब्रेसन, इलेक्ट्रिसिटी,
ओके, कुदेको पानीमा मोलिकुलर मुभमेन्ट हो कि होइन त? अब त्यो कुरा ध्यान दिनु पर्यो
भाइब्रेसन अलि धेरै।
हो। कुदेको पानी त्यो मोलिकुल भाइब्रेट भएर कुदिरहेको छ,
हो, मोलिकुलर भाइ। ओके, तर
बढी मात्रामा भाइब्रेट भएर कुदिरहेको।
ओके, सो के कुरा चाहिँ बढी छ त?
पोजिसन
मोलिकुलर हो कि होइन? हामी आउँछौँ है। के कुरा बढी छ?
चेन्ज गरेर आएको।
जस्तै यहाँ पानी कुदिरह होइन, यहाँ पानी आनन्दले बसिरह, यसमा र यसमा फरक के छ? एउटा mathematical quantity, position.
position
Okay, position पर पुग्यो होइन, तर अझै ठ्याक्कै एउटा क्वान्टिटी
पानी बग्यो भने हाइट
पोजिसन पर पुगिरह, टाइम अनुसार पोजिसन चेन्ज भइरहेछ, हामी त्यसलाई के भन्छौँ? भेलोसिटी। भेलोसिटी होइन, गति फरक छ।
कुदेको पानी र रेस्टमा भएको पानीमा के फरक छ त? गति फरक छ, भेलोसिटी फरक छ। भनेपछि काइनेटिक इनर्जी केमा डिपेन्ड गर्छ? भेलोसिटीमा। आनन्दले बसेको छ भने भेलोसिटी जिरो छ भने काइनेटिक इनर्जी कति?
Zero.
Zero. भनेपछि काइनेटिक इनर्जीको फर्मुलामा भेलोसिटी आउनु पर्यो है, ठिक छ।
Equal to mv square.
अर्को कुरा के आउनुपर्छ त? धेरै पानीमा इनर्जी हुन्छ कुदिरहेकोमा कि थोरै पानी?
Mass
धेरै पानी भनेपछि मास पनि आउनु पर्यो है, ठिक छ। त्यही भएर फर्मुलामा दुईटा कुरा MV Square.
1/2 mv square.
यो 1/2 कसरी हामी त्यसमा चाहिँ जाँदैनौँ है, तर बुझ्न सक्छौ। हेर यम र भी नै किन आयो त?
Mass velocity त्यो डिपेन्ड हुन्छ, अनि मास अलिक धेरै चाहिन्छ।
हो, धेरै मास भयो भने धेरै इनर्जी हुन्छ काइनेटिक, होइन? जस्तै धेरै पानी आयो भने टर्बाइन मजाले घुम्छ, होइन?
सर, एउटा क्वेसन, जस्तै सर हाइड्रो पावरमा टर्बाइनले सर पानी इलेक्ट्रिसिटी जनरेट हुन्छ सर, पानी सर प्रेसरले हालेर सर कारमा टर्बाइन लगाएर सर कार चलाउनु मिल्दैन?
हजुर बस बस हजुर।
कार
ए पह पह, तिमीले के भन्यौ? जस्तै टर्बाइनबाट इलेक्ट्रिसिटी निकाल्नुको सट्टा टर्बाइनबाट
होइन सर, टर्बाइन जस्तै सर त्यहाँ ड्यामहरूमा टर्बाइन लगाइन्छ, पानी टर्बाइन घुमेपछि उसले जनरेटरमा इलेक्ट्रिसिटी स्टोर गर्छ। उस्तै सर इलेक्ट्रिसिटी चाहिँ सर कारमा एउटा टर्बाइन हालेर पानी सर प्रेसरले स्पिडले हालेर मिल्दैन सर?
ए ओके, मिल्न त मिल्यो होइन, मिल्न त किन नमिल्नु, मिल्यो, बस बस। ओके, भनेपछि अब के गर्नु पर्ला त?
फुल स्पिड चाहिन्छ,
ओके होइन, पानीलाई कुदाउनु पर्यो। सो अब कहाँदेखि कहाँसम्म कुदाउने भने?
पानी जम्मा गर्नु पऱ्यो।
पानी कारसँग हिँड्नलाई त मिलेन नि त।
होइन, कारसँग हिँडाउन नि मिल्यो। अब पानी कसरी हान्छौ अब? ल इमेजिन, हजुर
प्रेसर कसरी दिने? प्रेसर कसरी दिने?
ओके, पानीलाई प्रेस गर्नु पर्यो होइन, पानी एकदम फास्ट हान्नु पर्यो। अब पानी कति राख्छौ फेरि कारमा? अर्को कति राख्छ? एकछिनमा त पानी सक्यो होइन, फेरि फिर्ता ल्याएर कुदाउनु फेरि अब सिस्टमको कुरा भयो, अब त्यो कत्रो कार हुनु पर्यो भन्ने कुरा नि।
फेरि फिर्ता ल्याएर कुदाउनको लागि त फेरि अर्को इन्जिन गर्नुपर्छ सर, आफै चलिहाल्छ।
ओके, अनि पेन स्टक देखाएको छौ टर्बाइन हाइड्रो पावरमा? त्यो पाइप हुन्छ यत्रो ठुलो होइन, त्यहाँबाट मुनि गएर टर्बाइन हाउस हुन्छ यहाँ, अनि उहाँ माथिबाट चाहिँ पानी एकदमै फोर्समा आएको हुन्छ होइन।
अलि माथिदेखि
सो त्यो पनि कुरा हो है। सो काइनेटिक इनर्जी अर्को पनि तरिका छ, प्रेसरबाट नि कुदाउन मिल्छ है, प्रेसरबाट नि कुदाउन मिल्छ, तर त्यसको लागि पनि सिस्टम ठुलो चाहिन्छ होइन। अनि पानी फेरि राख्नु पर्यो, ट्याङ्की नै बोकेर कुद्नु पर्ने भयो होइन, ट्याङ्की पनि बोक्नु पर्यो। भनेपछि कारमा अब एउटा मान्छेको लागि कत्रो चाहिने भयो त कार? घरै जत्रो चाहियो होला होइन। भनेपछि बोक्न चाहिँ एउटा मान्छे छिराख होइन, रोड सोड सबै खाइसक्यो, एउटा मान्छे हिँडिरह घर कुदिरह, त्यस्तो त्यस्तो भयो नि त होइन। सो अलिकति सिस्टम गाह्रो भयो, गर्न त किन नमिल्ने होला, मिल्छ। ल सो काइनेटिक इनर्जीमा मास र भेलोसिटी, किनभने मास बढ्यो भने काइनेटिक इनर्जी बढ्छ, धेरै पानीको धेरै काइनेटिक इनर्जी हुन्छ। भेलोसिटी बढ्यो भने पनि बढ्छ, भेलोसिटी जिरो भयो भने kinetic energy zero, mass zero केही छैन भने पनि के को काइनेटिक इनर्जी त्यो नि जिरो होइन। त्यही भएर यो दुइटै कुरा फर्मुला। काइनेटिक इनर्जी भने क्यापासिटी मुभिङ, अब हामी थर्मलमा फ्लुइडको कुरा गर्छौँ धेरै, मुभिङ फ्लुइडमा भएको क्यापासिटी काइनेटिक इनर्जी। ल के को लागि क्यापासिटी त? काम गर्ने capacity, capacity to do work भन्छ है। ल काइनेटिक पछि पोटेन्सियल इनर्जी, यो के हो?
Storing energy.
Okay, store कसरी हुन्छ अब इनर्जी, यहाँ पनि कुरा जस्तै तिम्रो यसमा पोटेन्सियल इनर्जी छ कि छैन त्यो फ्यानमा? छ।
इलेक्ट्रिसिटी दियो नि त।
ओके, भनेपछि घुम्ने इनर्जी पोटेन्सियल इनर्जी हो।
स्टोर
होइन सर, सर्कुलर मोसन
माथिपट्टि रोकेर राखेको छ त्यही हो।
यदि मोसन छ भने त्यो मेकानिकल इनर्जी है। काइनेटिक पनि मेकानिकल इनर्जी हो, किनभने मोसन छ नि होइन, काइनेटिक पनि मेकानिकल इनर्जी हो। तर अब पोटेन्सियल इनर्जी फ्यानमा छ कि छैन? पोटेन्सियल इनर्जी भनेको के हो?
स्टोर भएको स्टोर हुनु।
ओके, अझै तर एकुरेट अझै भएन, स्टोर भएको हो तर अझै अरू।
पोटेन्सियल एनर्जी भने काइनेटिक भने मोसनमा जाने अगाडिपट्टि होइन, पोटेन्सियल भने अगेन्स्ट ग्राभिटी।
सर, माथिबाट तल, तलबाट माथि
ओके ओके, कुन चाहिँ माथिबाट तल कि तलबाट माथि?
सर पोटेन्सियल एनर्जी लेभल
ओके, हो त्यो इनर्जी होइन।
Against gravity.
ल ठिक छ, एगेन्स्ट ग्राभिटी भनेपछि यसमा पोटेन्सियल इनर्जी छ कि छैन?
सर, यो मुभमेन्टमा छैन,
छैन।
माथिबाट लागिरहेको
मुभमेन्टमा हुने बेला चाहिँ हुन्छ।
यसमा पोटेन्सियल इनर्जी छैन भन्यो होइन, अब यसमा क्षमता छैन भनेको त्यसको मतलब यसले केही काम गर्न सक्दैन हैन, सक्दै सक्दैन यसले।
मुभमेन्ट
जस्तो फोर्स एप्लाई गरौँ भने त गर्छ नि।
फोर्स दिएर काम गर्नु। सर, यसले मुभमेन्ट गरेपछि
यो यहाँ हेर है, अब थोरै झऱ्यो, यसले झऱ्यो भने मेरो खुट्टामा केही न केही ड्यामेज हान्छ नि, हो त्यो क्षमता त यसमा छ। तर अब यहाँनिर हेर है, यसमा क्षमता छ कि छैन? अब छैन हैन। सो तर यसलाई पनि पाल पारेर छोडिदियो भने यो भुइँमा मुनि गएर अर्कोलाई ड्यामेज हान्ला नि त, भनेपछि मुनिबाट नाप्ने हो भने फेरि क्षमता छ, यहीँ भुइँमै नाप्छौ भने क्षमता छैन हैन। सो पोटेन्सियल इनर्जी भन्ने बित्तिकै सबभन्दा सुरुमा कहाँनेरिको सुरुमा कहाँ हाइट आउँछ हैन, हाइट आउँछ र कहाँदेखि नाप्ने भन्ने नि कुरा आउँछ क्या।
हाइट ग्राउन्डदेखि
यहीँको वस्तुलाई यसले केही गर्न सक्दैन हेर हैन, यहाँ क्षमता छैन, मेरो हातमा केही गर्न सक्दैन यसले, तलकोलाई मात्र गर्न सक्छ।
भुइँदेखि तलकोलाई
सो पोटेन्सियल इनर्जी छ भन्ने हो भने भुइँभन्दा भुइँको बेसिसमा हेर्दा चाहिँ यसमा पोटेन्सियल इनर्जी छ, यहीँको बेसिसमा हेर्छौ भने पोटेन्सियल इनर्जी छैन। तर यसलाई मैले यसो गरेँ, अब के भयो त यहाँको बेसिसमा यसको पोटेन्सियल इनर्जी छ। सो कहाँदेखि नाप्छौ, यसलाई ड्याटम भन्छ अथवा रिफरेन्स भन्छ है, कहाँदेखि नाप्छौ त्यसमा डिपेन्ड गर्छ र केमा डिपेन्ड गर्छ त अर्को हाइटमा, त्यो नापेको ठाउँदेखि कहाँ कति माथि हो त, जति माथि गयो त्यति पोटेन्सियल इनर्जी के भयो, बढी भयो। अब क्वान्टिटी एच भन्ने क्वान्टिटी आउँछ है पोटेन्सियल इनर्जी। एच भने के हो त रिफरेन्स, तिमीहरूको इच्छाको कुरा हो, जहाँ राखे नि भयो हैन। रिफरेन्स भन्दा माथिको हाइट भनेको एच हो है, माथि अथवा मुनि, ठिक छ। सो यसमा पोटेन्सियल इनर्जी छ, यसमा पोटेन्सियल इनर्जी छैन। अर्को पनि पोटेन्सियल इनर्जी जे नै हुन सक्छ हेर, गुलेली तन्कायो नि यस्तो हैन,
सर धनुष
अब धनुष तन्कायो, ल धनुष तन्कायो, अब के हुन्छ यसमा पोटेन्सियल इनर्जी छ कि छैन? यत्तिकै राखेको ठाउँमा हुँदैन पोटेन्सियल इनर्जी, त्यो तिमीहरूको रिफरेन्स भयो त्यो। सो यहाँदेखि कति तन्कायो त्यो फर्मुलामा आउँछ क्या, अब त्यो डिस्टेन्स फर्मुलामा आइहाल्छ, किनभने त्यसमै त डिपेन्ड गरिरहेको छ होइन। फर्मुलामा के आउँछ त यो डिस्टेन्स आउँछ। अब यहाँ चाहिँ अब ग्राभिटीको एगेन्स्टमा माथि लग्यो नि, अनि यो डिस्टेन्स आउँछ फर्मुला, ठिक छ। स्प्रिङको पोटेन्सियल इनर्जी भनेर पढायो हौ, spring potential energy of spring हो, हाफ केएक्स स्क्वायर भनेर पढेको थियो, हाफ केएक्स स्क्वायर, एक्स भने इलोङ्गेसन अफ स्प्रिङ भन्ने, स्प्रिङ तन्काको एक्स किन हो, इलास्टिसिटीमा नि हुन्छ है।
जति तन्कायो त्यति हुन्छ। इलास्टिसिटी पढ्यो हाम्रो, इलास्टिसिटीमा
अब यहाँ हेर है, तर पोटेन्सियल इनर्जीको कुरा चाहिँ के हो भने अब यसमा इनर्जी चाहिएको छ भने यहाँदेखि नाप्दैछु है, यसमा पोटेन्सियल इनर्जी छ त छैन।
छैन सर।
चाहियो मलाई पोटेन्सियल इनर्जी जेनेरेट गर्नु पर्यो भने मैले सुरुमा के गर्नुपर्छ त्यसलाई उठाएर हाइट। सो मैले के गरेँ, काम गरेँ है। सो जे काम गर्छु नि मैले त्यही काम नै यो वस्तुमा पोटेन्सियल इनर्जीको रूपमा स्टोर हुन्छ क्या। तिमीहरूले अघि स्टोर इनर्जी स्टोर इनर्जी भनिरहेको थियौ नि, त्यो स्टोर कहाँबाट भयो त, कहाँबाट आयो त स्टोर हुनलाई इनर्जी कहाँबाट आयो त भन्दा कसै न कसैले काम गरेको छ हैन। एगेन्स्ट ग्राभिटी हुनसक्छ, एगेन्स्ट स्प्रिङको फोर्स हुनसक्छ हैन, जे पनि हुनसक्छ। काम गरेपछि स्टोर हुन्छ पोटेन्सियल इनर्जी। सो सुरुमा गर्छौ काम, अनि यहाँ पोटेन्सियल इनर्जी स्टोर भयो है। यसमा केमा डिपेन्ड गर्छ त पोटेन्सियल इनर्जी? हाइटमा।
सर मास भोल्युममा डिपेन्ड गर्छ कि सर?
चेक गरौँ। ओके, अब यो डस्टर यत्रो छ हैन, यो डस्टर भयो। अब मैले फलामको गोलो लगेँ यहाँ, फलामको डल्लो सर्टपुट हाने हौ, सर्टपुट ल्याएँ यहाँ, भन कुनमा क्यापेसिटी बढी हो भनेपछि मासमा डिपेन्ड गरे गरेन? गर्यो हैन, भनेपछि यममा नै डिपेन्ड गर्यो। ओके, सो एम पनि भयो, एच पनि भयो, अर्को जी आउँछ है।
ग्राभिटी पनि
जी पनि चेक गर्न सक्छौ, भ्यालु कति हो जीको भ्यालु?
10
त्यो त पृथ्वीमा भयो हैन। जुपिटरमा अब कति छ जीको भ्यालु? 25-30 कति छ हैन। जुपिटरमा अलिकति माथि लान धेरै काम गर्नुपर्छ जी ग्राभिटीको एगेन्स्टमा, भनेपछि त्यस झर्दा पनि त्यसै गरी झर्छ नि त, भनेपछि त्यसमा पनि पोटेन्सियल इनर्जी डिपेन्ड गर्यो है। सो एमजिएच कुरो बुझ्यौ? भोल्युम भनेको मासमै आइसक्यो है, छुट्टा छुट्टै लेख्नु पर्दैन, भोल्युम माससँगै कनेक्टेड छ नि, मास बाई भोल्युम भने डेन्सिटी होइन। यो तिनवटा के हो त पोटेन्सियल इनर्जीको फर्मुला हो। यहाँ यच भने के हो त त्यसो भने रिफरेन्सदेखिको हाइट हो।
हाइट
यो रिफरेन्स आफूले नाप्ने कुरा हो, यो कुराको हाइट रिफरेन्सदेखि कति माथि छ, यसको मास यम हो है। ठिक छ, फर्मुला मात्र पढ्छौँ है हामी, यो कहाँबाट आयो म जाँदैन, किनभने यो तिमीहरूको मेकानिक्समा पढ्ने कुरा हो है। यो काइनेटिक एनर्जी पोटेन्सियल एनर्जी भयो। अब लास्टमा हामीले अरू पढ्नुपर्छ कि पर्दैन है?
भोल्युममा सर, भोल्युममा।
हजुर,
अब भोलि छ।
ए भोलि छ।
Potential energy sir volume depend गर्छ।
कति कति बज्यो मेरो टाइम? अलिकति बाँकी छ, एकैछिन 10 मिनट।
सर पोटेन्सियल एनर्जी भोल्युममा डिपेन्ड गर्छ,
डिपेन्ड गर्ला कि नगर्ला गेस गरौँ है। जस्तै भोल्युम भने ठाउँ हो नि होइन, सो
सर गर्छ होला सर, गर्छ होला त माससँग कनेक्टेड हुन्छ भने के छ अनि
गर्नु पर्यो।
होइन, जस्तै एक गिलास पानी ल्याऊ, अर्को चाहिँ अब यति पानी ल्याऊ होइन, भोल्युम भने त्यही त हो, धेरै ल्याऊ।
हाइटसँग
सो धेरै लग, इनर्जी बढी छ धेरैमा भनेपछि भोल्युम आउनु पऱ्यो होइन, यहाँ आउँछ माससँगै आउँछ है भोल्युम। त्यही भएर छुट्टा आयतन कत्रो ठुलो कि सानो है।
सर भोल्युम भनेको वस्तुको आयतन हो सर।
मास भने चाहिँ मोलिक्युल कतिको खाँदिएको छ,
भोल्युम बढी छ भने मास पनि त्यति नै आउने भयो नि त।
मास पनि त्यही अनुसार डिपेन्ड गर्छ क्या, मास र भोल्युम।
So volume
मास लेखेपछि भोल्युम लेख्नु पर्यो
is directly proportional to mass.
Directly हो कि होइन, हो कि होइन हेर है। मास बाई भोल्युम भने के हो? डेन्सिटी हो होइन। सो यमको ठाउँमा डेन्सिटी इन्टु भोल्युम राख्न पाइहाल्छ, अब त पाउँछ, भोल्युम राख्यो भने भइहाल्यो होइन, ए पाइयो होइन, ठिक छ। भोल्युममा डिपेन्ड गर्यो। अब भोल्युम राख्दा चाहिँ डेन्सिटीको कुरा नै आयो होइन, मास राख्दा एकैचोटि भोल्युम र डेन्सिटी खाइएको थियो एकै ठाउँमा थियो। ल ल, सुरुमा फर्मुला निकाल्ने तरिका नै त्यही हो। तिमीहरू ढुङ्गे युगमा पुग्यौ होइन, पोटेन्सियल इनर्जी अब के हो के हो फर्मुला थाहा छैन भनेपछि गेस गर्ने कहाँबाट हो त? पोटेन्सियल इनर्जी केमा डिपेन्ड गर्ला, कुरो बुझ्ने हो सुरुमा। पोटेन्सियल इनर्जी भने यसमा छ, भनेपछि अब ठुलो पाऱ्यो भने ओके बढ्ला मास, त्यसरी सुरु गर्ने है। हाइट बढायो भने बढ्ला, यच आइहाल्यो, जुपिटरमा लग्यो भने बढ्ला, जी पनि आयो होइन। त्यस्तै चेक गर्ने अनि डाइमेन्सनल एनालाइसिस गरेर पनि फर्मुला निकाल्छौँ है। ल ठिक छ, त्यसमा नजाऊँ। अब तिनवटा इनर्जी भयो,
तिनवटा
इन्टरमोलिकुलर, काइनेटिक, पोटेन्सियल।
काइनेटिक, पोटेन्सियल अनि एउटा आगे छ, त्यसको हामी इन्ट्रोडक्सन मात्र गर्छौँ भन्नु।
त्यसको हामी इन्ट्रोडक्सन मात्र गर्छौँ है, त्यो चाहिँ हामी जाँदैनौँ त्यसमा चाहिँ। अर्को प्रेसर इनर्जी भन्ने हुन्छ। यो सबै इनर्जीलाई एकैचोटि भन्दा चाहिँ के भन्छन् त? इन्टरनल इनर्जी भन्छन् है। इन्टरमोलिक्युलर र इन्टरनल छुट्टा छुट्टै कुरा हो। अघि पढेको हजुर इन्टरनल भनेको चाहिँ काइनेटिक, यो तिनटैलाई इन्टरनल इनर्जी भन्छन्।
इन्टरनल भन्नाले सर, इन्टरनल
अहिलेसम्म पढेको तिनटै, अनि प्लस अर्को जुन भन्न आँटेको छु नि, यो सबै इन्टरनल इनर्जी हो, ठिक छ। तर इन्टरमोलिक्युलर भनेको चाहिँ भाइब्रेसन अफ मोलिक्युल्स, कुरो बुझ्यो होइन?
बुझ्यौँ सर।
अब लास्ट इनर्जी प्रेसर इनर्जी, जसको बारेमा तिमीहरूले जान्नु पर्दैन, इन्ट्रोडक्सन मात्र दिन्छु भनेको थिएँ, इक्जामको लागि चाहिएन है। इन्टरनल इनर्जी सोध्यो भने तिनवटा लेख लेखिदिँदा नि भयो। प्रेसर इनर्जी लेखिदिउँला, ल चाहिन्छ चाहिएन भनेर बुझ है, नोटमा लेखिदिन्छु। प्रेसर इनर्जी भनेको के हो त?
प्रेसर दिएर उत्पन्न गर्ने या प्रेसरबाट उत्पन्न भएको
ओके ओके, त्यस्तै हो। इमेजिन गर पानी कुदिरहेछ हो, पानी कुदिरहेछ कुलोमा या खोलामा जताततै पानी कुदिरहेछ। पानी कुद्ने प्रोसेसमा के हुन्छ त? अब जस्तै पानीको सट्टा अब के इमेजिन गर तिमीहरू लाइनमा बसेका छौ, पानी जसै गरी होइन। अब कुद्न सुरु गर, हिँड्नु पर्यो नि, हिँड्नलाई के गर्नुपर्छ? भाइ चाहिँ उसको पछाडि छ भने पछाडिको मान्छेले अगाडिकोलाई नढकेलिकन हिँड्न मिल्छ? त्यही हो प्रेसर। प्रेसर भनेको के हो त? कुनै पनि फ्लुइडमा फ्लुइडलाई बग्नको लागि पछाडिको लेयरले अगाडिको लेयरलाई के गर्नुपर्छ? पुस गर्नुपर्छ, त्यसलाई नै प्रेसर भन्छन् है। र कति पुस गर्छ? पुस गर्दा काम गर नि, त्यही काम के हुन्छ त? यताको लेयरमा स्टोर हुन्छ इनर्जीको रूपमा। काम गर्ने बित्तिकै इनर्जीको रूपमा स्टोर भइहाल्छ, पोटेन्सियल इनर्जीमा देख्यो होइन। त्यस्तै पानी अगाडि कुद्नलाई हरेक पछाडिका लेयरले त्योभन्दा अगाडिको लेयरलाई ठेल्नुपर्छ होइन, त्यसलाई प्रेसर भन्छ। ठेल्दाखेरि काम गरिन्छ र त्यही काम हुन्छ नि अगाडिको लेयरमा इनर्जीको रूपमा स्टोर हुन्छ, त्यसलाई भन्छ प्रेसर इनर्जी। र फ्लो हुने कारण के हो त? यही प्रेसर।
प्रेसर डिफरेन्सले फ्लो हुन्छ हैन। अस्ति पनि भनेको थिएँ मैले, गरेर तान्दाखेरि स्ट्रले जुस खाँदैछौ भने मुखमा प्रेसर कम गर्ने अनि एटमोस्फेरिक प्रेसर हाई हुन्छ, जुस अगाडि बढ्छ हैन। जुस अगाडि बढ्दा कि जता प्रेसर कम छ त्यो उतै बग्छ हैन।
प्रेसर कम छ त्यही बग्छ।
सो जुस अगाडि बढ्दा भइ के रहेछ त, जुसलाई layer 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 imagine गर्यो भने पछाडिको लेयरलाई अगाडिलाई ठेलिरहेछ, सबैले एकैचोटि ठेलेपछि अनि बल्ल अगाडि बढ्छ हैन। सो त्यो भनेको प्रेसर इनर्जी है। प्रेसर इनर्जी, यो चारवटा इनर्जीलाई इन्टर्नल इनर्जी भन्छन्, ठिक छ। अब कति बज्यो म्याम आउनु भएको?
सर ग्यासहरू पड्किने कारण पनि यही त होला होइन सर?
आउनुभयो भने अनि छोडिदिउँ ल। के भन्यो?
ग्यासहरू पड्किनको कारण पनि यही त होला।
ग्यास पड्किनुको कारण हो।
आउनुहुन्न होला, आउनु हुँदैन।
ए हो र, ठिक छ,
अब ड्रइङ नै 45 मिनटमा के ड्रइङ हुन्छ?
ठिक छ त्यसो भने।
के ड्राइङ हुन्छ रे?
ल ल ल ल ल ल ल सुन सुन सुन
आधी घन्टा त 45 लागिहाल्छ।
अहिले जहाँ कहाँ झोला
ल सुन सुन, यता चारवटा इन्टर्नल इनर्जी बुझ्यौ?
लागिहाल्छ।
सर
बुझ्यौ हैन? अब यो चारवटा इनर्जी छ नि, यहाँ सुन यहाँ सुन, चारवटै इनर्जी कस्ता छन् भने यिनीहरूको डिफरेन्स निकाल्न मिल्छ। भनेको internal energy U2 minus U1 निकाल्न मिल्छ। भनेको यो 1 पोइन्टबाट 2 पोइन्टमा पुग्दाखेरि, चिसोबाट तातो हुँदाखेरि हैन, डिफरेन्स निकाल्न मिल्छ। काइनेटिक इनर्जी पनि 2 माइनस 1 गर्न मिल्छ है। पोटेन्सियल इनर्जी नि यहाँको माइनस यहाँको गर्न मिल्छ, सब्ट्र्याक्ट गर्न मिल्छ क्या। प्रेसर इनर्जी नि सब्ट्र्याक्ट गर्न मिल्छ। त्यही भएर यिनीहरू सबैलाई हामी के भन्छौँ? Point function. अब पोइन्ट फङ्सन के होइन भन्छु अनि यो के हो भन्ने नि बुझ्छौ है अलिकति। यिनीहरू पोइन्ट फङ्सन हो, तर अब अर्को हुन्छ हिट।
दुईटा पोइन्टको बिचमा त्यो फर्स्ट पोइन्ट पनि निकाल्न पाइयो, लास्ट पोइन्ट पनि निकाल्न पाइयो, त्यही हो पोइन्ट।
हिट दुईटा पोइन्टको बिचमा डिफरेन्स निकाल्न मिल्यो अनि डिफरेन्स निकाल्न पाइयो हैन। तर हिट भनेको यस्तो क्वान्टिटी हो जसको डिफरेन्सै निकाल्न मिल्दैन दुईटा पोइन्टको बिचमा, ठिक छ। स्टेटको बिचमा भनौँ, 1 र 2 स्टेट हो है। तिमीहरूले थर्मोडाइनामिक स्टेट पढ्यो नि, हो थर्मोडाइनामिक स्टेट हो यो दुईटा है, ठिक छ। यो तातो स्टेट हो, U2 minus U1 गर्न पाइन्छ। यो फास्ट कुदेको स्टेट माइनस स्लो कुदेको स्टेट गर्न पाइन्छ, तर हिटको Q2 minus Q1 गर्न मिल्दैन। किन? किनभने हिट पोइन्ट फङ्सन होइन, यो चाहिँ पाथ फङ्सन हो। भनेको के हो त, मैले तिमीहरूलाई हिट र टेम्परेचरको डिफरेन्स भनेको थिएँ नि, त्यो बेला के भनेको थिएँ, एउटा
हिट कज हो भने टेम्परेचर
हो हिट कज हो कि टेम्परेचर कज हो? 75 डिग्री सेल्सियसमा चिया छ, तातो चिया भर्खरै हैन, ल्याएर चिसो ठाउँमा छोडिदियो 25 डिग्री सेल्सियसको इन्भाइरोमेन्टमा, टेम्परेचर यता हाई छ हैन, T1 T2, यो टेम्परेचर डिफरेन्सको कारणले के भयो त?
टेम्परेचर घट्यो।
टेम्परेचर डिफरेन्सको कारणले यो हिट चाहिँ यताबाट यता फ्लो भयो क्या। हिट यो गिलासबाट बाहिर सरर फ्लो हुन्छ। हिट भनेको फ्लो हुने पाथ फङ्सन हो क्या, बाटोमा आउने। डिफरेन्स टेम्परेचरको निकाल्न मिल्छ, हिटको होइन। कुरो बुझिराखौ, टेम्परेचर डिफरेन्सको कारणले हिट बग्ने हो, हिट बाटोमा आउने कुरा पाथ फङ्सन। त्यही भएर यसलाई पाथ फङ्सन भन्छ। यसको डिफरेन्स भनेको मिनिङै छैन, यो त बग्ने कुरा हो टुई टुई हैन। यसको लागि चाहिँ डिफरेन्स चाहिन्छ, कुरो बुझिराखौ। सो टेम्परेचर डिफरेन्सको कारणले हिट फ्लो हुन्छ। त्यस्तै
खासमा भन्दाखेरि केही होइन, खास
हिट भनेको जो केही फ्लो हुने कुरा हो हिट।
केही होइन।
अहिलेसम्म हिटको बारेमा हामीले केही नै त्यस्तो भनेको छैनौँ है। हिट अहिलेसम्म हामी त्यसमा आएनौँ। हिट इनर्जी भनेको जस्ट पाथ फङ्सन हो। यो बग्छ, के कारणले बग्छ त? टेम्परेचर डिफरेन्सको कारणले, ठिक छ। सो यो पाथ फङ्सन हो। सो हामीले चारवटा इनर्जी पढेको पोइन्ट फङ्सन हुन्। हिट इनर्जी चाहिँ पाथ फङ्सन हो। कुरो बुझ्यो? हिट त्यही भएर यो सबै इनर्जीभन्दा फरक छ। हिट र वर्क पाथ फङ्सन हो वास्तवमा। अर्को वर्क, हिट त कसरी बुझ्यौ? हिट कसरी पाथ फङ्सन भयो बुझ्यौ? यता हाई टेम्परेचर यता लो टेम्परेचर भयो भने मात्र हिट बग्छ। यता र यता टेम्परेचर सेम भयो भने हिट आउँछ। 50 डिग्रीको 50 डिग्री छ भने हिट सुरु नै भएन हैन। हिट फ्लोज फ्रम, ठिक छ, हिट बगेन है, हिटको कुरै आएन। ल त्यसो भने वर्क कसरी पाथ फङ्सन हो? अब लास्ट अनि छोडिदिन्छु है आजलाई। वर्क कसरी बाटोमा आउँछ त हैन?
चेक गरौँ है।
वर्कको लागि
ओके, वर्कको लागि अब बाटोमा आउनलाई केही न केहीको डिफ्रेन्स हुनु पर्यो हैन, केही डिफ्रेन्सले काम हुन्छ।
डिस्टेन्स, डिस्टेन्सको डिफरेन्स,
ओके, अरू के डिफ्रेन्स भयो भने काम हुन्छ। काम भने मोसन हो, केही न केही मोसन हो हैन। मोसनको लागि के चाहिन्छ?
Force newton.
Okay, अरू मोसन भने मेकानिकल इनर्जी पनि हो।
Force into energy work formula.
मैले तिमीहरूलाई भनेको थिएँ मेकानिकल इक्विलिब्रियम भने के को इक्विलिब्रियम हो?
थर्मोडाइनामिक
जस्तै प्रेसर हैन, जस्तै ताने नि, फेरि त्यही जुस खाएको इक्जाम्पल लिउँ।
ए
मोसन किन भयो त त्यहाँ? के कारणले? प्रेसर डिफरेन्सले मोसन भयो हैन। त्यो काम भनेकै त्यही मोसन त हो नि, फोर्स इन्टु डिस्टेन्स हो कि होइन? काम भने डिस्टेन्स भने के हो? हिँडेपछि त डिस्टेन्स हुन्छ। पख है, नयाँ नम्बरबाट एक सेकेन्ड ल। हेलो, म त क्लासमा पो छु त अहिले त। तिमी कतिखेर आऊ भने नि 11, 11:15तिर आउन त। ल
त्यसको प्रेसर
ल हेर है,
हाम्रो वरिपरि भएको प्रेसर हो एटमोस्फेरिक
ल अब प्रेसर डिफरेन्सले काम कसरी हुन्छ अरू नै इक्जाम्पल लिउँ। एउटा लिक्विड खाएको होइन, अर्को इक्जाम्पल के हो त? प्रेसर डिफरेन्सले काम भएको अर्को इक्जाम्पल के हुन सक्छ? जस्तै बेलुनकै इक्जाम्पल लिउँ होइन। बेलुनमा गरेर फुक्यौ भने प्रेसर के भयो भित्र?
बढ्यो।
बढ्यो। अनि बाहिरको प्रेसर जुन छ नि, बाहिर एटमोस्फियरले थिचिरहेको थियो नि, त्यो प्रेसर भन्दा भित्रको प्रेसर बढेपछि काम भयो कि भएन? वाल बढ्यो कि बढेन अगाडि? मोसन भयो, त्यही हो काम, बुझ्यौ? सो प्रेसर डिफरेन्सले काम हुन्छ, ठिक छ। भनेपछि वर्क पनि के रहेछ त? दुईटा पोइन्ट फङ्सन भनेको हाम्रो प्रेसर डिफरेन्स भयो हैन। यो अब बेलुन है, यो चाहिँ ल बेलुनको यता प्रेसर बढी छ, यता प्रेसर कम छ, त्यही भएर यो वाल चाहिँ अगाडि अगाडि बढिरहेछ, तन्किँदैछ बेलुन हैन। यही नै हो काम, ठिक छ। सो काम पनि बिचमा आउँछ, पाथ फङ्सन हो। हिट पनि बिचमा आउँछ, पाथ फङ्सन हो। हिट र वर्क पाथ फङ्सन हो है। तर इन्टर्नल इनर्जी छन् नि, 1 2 3 4 अघि पढेको, काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी, अनि के अरे intermolecular energy, pressure, चारवटा चाहिँ के हो त?
Intermolecular energy, pressure energy,
Point function. Pressure energy point function, P1 P2 लेखिसकेँ यहाँ हैन। तर इनर्जी चाहिँ होइन, हुन चाहिँ यो प्रेसर हो है, तर पनि प्रेसर इनर्जी र प्रेसर रिलेटेड छन्। सो अनि टेम्परेचरसँग इन्टरमोलिकुलर इनर्जी रिलेट छ हेर हैन। कुरो बुझिरह हो? हामीले आज के के पढ्यौँ? इनर्जी पढ्यौँ छवटा, चारवटा energy internal energy, point function, बाँकी दुईटा इनर्जी पाथ फङ्सन, हिट र वर्क, ठिक छ।
point point हुन्छ अनि पाथ हुन्छ।
हिट इनर्जी अथवा के भन्छ, तिनीहरू पाथ फङ्सन हो। हिट र वर्क भन्छौँ है, इनर्जी भन्दैनौँ है हामी। त्यही भएर इनर्जी चाहिँ यताकोलाई इन्टर्नल इनर्जीलाई इनर्जी भन्छौँ, उताकोलाई त्यति इनर्जी भन्ने चलन छैन अहिलेसम्म। हिट इनर्जी भनेको छौ भने नि इनर्जी भन्न छोड्दा नि हुन्छ, त्यो इनर्जीको फर्ममा अलिक काम गर्दैन कि हिट भने पाथ फङ्सन हो है, वर्क पनि पाथ फङ्सन हो। जबसम्म प्रेसर डिफरेन्स छैन भने वर्क हुन्छ त? हुन्न है। कुरो बुझ्यो होइन? ल यो छवटा कुरा पढ्यौँ। अब नेक्स्ट टाइम हामी इक्वेसन बनाउँछौँ यही छवटा कुरालाई लिएर। र फर्स्ट ल अफ थर्मोडाइनामिक्स चाहिँ अब सुरु हुन्छ है, मुख्य, ठिक छ।
हाम्रो बेसिक के हो?
इनर्जी पढ्यौँ, फर्स्ट ल अफ थर्मोडाइनामिक्स भने कन्जर्भेसन अफ इनर्जी हो। इनर्जी सकियो, अब इनर्जीलाई कन्जर्भ गर्छौँ हामी नेक्स्ट क्लासमा, ठिक छ। ओके ल यसलाई हटाइदिउँ।